नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। ग्यास्ट्रिकको समस्यामा पेटमा ग्यास बन्छ। यस्तो अवस्थामा पेट फुल्छ र पीडा हुन थाल्छ। त्यसैले सबैभन्दा पहिला कस्तो खाद्यपदार्थ लिनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। खासमा ग्यास्ट्रिक खानपिनको समय नमिल्नु, अमिलो, पिरो, चिल्लो खानेकुरा खानु लगायत धेरै कारणले देखिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। ग्यास्ट्रिक नहुने नेपाली भेटाउनु भनेको असम्भव जस्तै हो। नेपालीको पहिचान र ग्यास्ट्रिक एक अर्काको परिपूरक जस्तो बनेका छन्। त्यसो भए ग्यास्ट्रिक लाग्नै नदिन के के कुरामा ध्यान पुर्याउनु पर्छ त भन्ने विषयमा आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। ध्यानपूर्वक सुन्नुहोला। जानौँ ग्यास्ट्रिक लाग्नै नदिने यस्ता छन् घरेलु अचुक उपाय। नम्बर 1, लगातार पानी पिउने गर्नुहोस्। यसो गर्दा पेटमा ग्यास भरिँदैन, शरीर सन्तुलनमा राख्न सहयोग गर्दछ। तर पानीको सट्टामा कोल्ड ड्रिङ्क्स पिउनु हुँदैन, जसले ग्यास झनै बढाउँछ। नम्बर 2, 1-2 घण्टाको फरकमा समय समयमा खानेकुरा खाइरहनु पर्छ। लामो समयसम्म नखाँदा पेटमा हावा भरिने समस्या हुन्छ। नम्बर 3, धुम्रपान, मद्यपान गर्नु हुँदैन। नम्बर 4, सकभर बजारको तयारी खाना, जङ्क फुड खानु हुँदैन। नम्बर 5, मन पर्यो र स्वादिलो छ भन्दैमा बढी पिरो, अमिलो, बट्टाको अचार, मसलेदार खाना खानु हुँदैन। यस्ता खानाबाट टाढा भएकै राम्रो हुन्छ। नम्बर 6, बिहान उठ्ने बित्तिकै खाली पेटमा 2-3 वटा लसुनका पोटी चपाएर पानीसँग खाने गर्नुपर्छ। यसो गर्दा ग्यास्ट्रिक हुन दिँदैन। नम्बर 7, यस्तै पेटमा धेरै ग्यास भएर समस्या परेका बेला कागती पानी पिउनु फाइदाजनक हुन्छ। कागती पानीले पेटमा भएको ग्यास हटाउनुका साथै पेट फुल्न दिँदैन। नम्बर 8, जथाभावी औषधि सेवन गर्दा साइड इफेक्ट हुने सम्भावना हुन्छ। डाक्टरको सल्लाह बिना खाइने यस्ता औषधिले ग्यास्ट्रिकका साथै अन्य स्वास्थ्य समस्या निम्त्याउँछ। नम्बर 9, ग्यास्ट्रिक समस्याको सबैभन्दा ठूलो कारण हो ग्यास बनाउने खालका खानेकुरा। केक, कार्बोनेटेड युक्त सामग्री, अमिलो फल, काउली, बन्दा, सुपारी पेटमा ग्यास बनाउने खालका खाद्य पदार्थ हुन्। ग्यास बन्ने अर्को कारण हो लामो समयसम्म भोको रहनु। नम्बर 10, समयमा खाना खाने गर्नुपर्छ। नियमित रूपमा खाना खाने बानी गर्नाले ग्यास्ट्रिकको समस्या समाधान हुन सक्छ। नम्बर 11, मसलेदार बढी तेल भएको खानाले पनि ग्यास्ट्रिकको समस्या निम्त्याउन सक्छ। त्यसैले यस्ता खानेकुराबाट टाढै रहनुहोस्। नम्बर 12, खानामा सधैँ हरियो तरकारी सामेल गर्नुहोस्। पेट पुरै भरिनुभन्दा खाना मन लाग्दा लाग्दै उठ्नुहोस्। नम्बर 13, खाना खाएको आधा घण्टापछि मात्र पानी पिउनुहोस्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।